Plant tree. Domi mean. हरियो वन। वृक्षारोपण। वृक्षारोपण। हरियो वन। Save the environment. Domi mean. Pollution is. हरियो वन। हरियो वन। Keep the environment. Domi mean. Pollution is. हरियो वन। वृक्षारोपण।
जीवन बचाऊ। Go green. Loudly. Save life.
जीवन बचाऊ। Plant tree.
Save life.
Plant tree.
Save life.
हरियो वन। हरियो वन। हरियो वन।
नेपालको धन। Go green. Louder.
Go green.
Very silent at the back.
सूर्योदय माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरू उपस्थित भएका छौँ। उक्त कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक स्वागत एवं नमन गर्दछु। म कार्यक्रम सञ्चालिका तिन्जिङ तामाङ।
म कार्यक्रम सञ्चालक स्मरण अधिकारी तपाईँहरू समक्ष वातावरणबारे।
वातावरण दिवस कहिलेबाट सुरु भएको हो?
थाहा छ। सन् 1872 जुन 5 देखि जुन 16 सम्म सबै राष्ट्रको महासभाले वातावरण सम्मेलन आयोजना गरी जुन 5, 1873 मा पहिलो पटक वातावरण दिवस मनाइएको थियो।
Today I am Aryan Tharu from class 9, standing to you all to deliver a short speech, and my topic of the speech is environment. Our environment consists of natural resources like necessary step to save our environment. We need to find different environment-friendly technologies in all aspects of our life. For example, instead of using vehicles which run on diesel or petrol,
Tamang र कार्यक्रम सञ्चालक भाइ स्मरण अधिकारी मलाई यस मञ्चमा निम्त्याएकोमा नमस्कार। आदरणीय प्रधान अध्यापकज्यू, आदरणीय गुरुवर्गहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मलाई सधैँ साथ दिइरहने मेरा प्यारा प्यारा मित्रहरूलाई म कक्षा 10 की विद्यार्थी प्रिया तामाङको तर्फबाट हजुरहरूलाई नमस्कार र नमन गर्दछु। आज जुन 5 तारिक विश्व वातावरण दिवसको शुभ अवसर पारी म हजुरहरू माझमा मैले जाने
धेरै अघि छ र अब पालो आएको छ कविता वाचन। आफ्नो कविता वाचन गर्नका लागि म निम्त्याउन चाहन्छु दिदी पाल्साङ्गु तामाङलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी तिन्जिङ तामाङ र कार्यक्रम सञ्चालक भाइ स्मरण अधिकारीलाई मलाई यस मञ्चमा निम्त्याएकोमा। म कक्षा 10 को विद्यार्थी पाल्साङ्गु तामाङ हजुरहरूको सामु एउटा छोटो मिठो कविता लिएर आएकी छु। यस कविताको कवयित्री हुन् श्रेया विक र यस कविताको शीर्षक हो एउटा रुखको कथा। रुखले नै दिन्छ मानिसहरूलाई जिउने सास, मानिसहरूले नै गर्दैछन् यसको नाश। रुखले नै दिन्छ मानिसहरूलाई जिउने सास, मानिसहरूले नै गर्दैछन् यसको नाश। हरियो पहाड सुन्दर देखिन्थ्यो, सुन्दर सुन्दर कृतिहरू त्यसरी लेखिन्थ्यो। काटिँदैछ वृक्ष घरिघरि, बनिँदैछ सहर थरी थरी। काटिँदैछ वृक्ष घरिघरि, बनिँदैछ सहर थरी थरी।
रुख रोपौँ पहाड सजाउँ, हाम्रो भविष्य यसरी बचाउँ। रुख रोपौँ पहाड सजाउँ, हाम्रो भविष्य यसरी बचाउँ। बुझ्दैनन् यहाँ कसैले अरूको दुःख, निष्ठुरी मानिस खोज्छन् आफ्नै मात्र सुख। बुझ्दैनन् यहाँ कसैले अरूको दुःख, निष्ठुरी मानिस खोज्छन् आफ्नै मात्र सुख। जहाँ हुन्छ सधैँ हरियाली, त्यही नै गुन्जिन्छ सधैँ खुसियाली। धन्यवाद।
About the environment and the need to conserve it. Moreover, it is essential to advocate for a greenery environment and conservation of nature. It is quite simple as when we conserve the environment today, the future generation will be able to lead a healthier life. We cannot be so selfish and use up all the resources for ourselves. World environment.
नमस्ते, मेरो नाम संस्कृति पौडेल, म कक्षा 2 मा पढ्छु। आज म तपाईँहरूलाई सानो कविता भन्न गइरहेको छु, सुन्नुहोस्। मेरो कविताको शीर्षक छ प्रकृतिको जन्मदिन। हेर साथी आज प्रकृतिको जन्मदिन, हेर साथी आज प्रकृतिको जन्मदिन। 5 जुन एक वर्षमा मात्र एकछिन, 5 जुन एक वर्षमा मात्र एकछिन। खुसी साथ हर्ष मनाऊ, प्रकृतिमाथि आफ्नो प्यार बढाऊ। खुसी साथ हर्ष मनाऊ, प्रकृतिमाथि आफ्नो प्यार बढाऊ। रात लामो हुन्छ तर लाग्छ कति छोटो, रात लामो हुन्छ तर लाग्छ कति छोटो। यो दिन मात्र 12 घन्टा तर लाग्छ कति लामो, यो दिन मात्र 12 घन्टा तर लाग्छ कति लामो। आमाको जन्मदिनमा भुलेर पनि भुल नगर, आमाको जन्मदिनमा भुलेर पनि भुल नगर। भुल गरे पनि हर्ष मनाउँदा आँखामा तारा, भुल गरे पनि हर्ष मनाउँदा आँखामा तारा। धन्यवाद।
आफ्नो आत्मा रोपौँ। तिमी अशक्त हुँदा यसले साथ दिन्छ, बाढी पहिरो भुइँचालोमा यसले कात दिन्छ, कोभिडले आक्रमण गर्दा यसले सिलिन्डर।
देखि मेरा सारा घर परिवार र छर छिमेकीलाई प्लास्टिकबारे चेतना दिनेछु।
देख्नुभयो त साथीहरू, प्लास्टिकको असर के कस्ता हुँदो रहेछन् हाम्रा मानव जीवनमा।
एउटा साधारण देखिने प्लास्टिकले कत्रो ठुलो खतरा निम्त्याउँदो रहेछ त।
हामी कक्षा 10 का विद्यार्थी मिलेर
हामी कक्षा 10 का विद्यार्थीले रचेका एउटा सानो नाटकको माध्यमबाट
हजुरहरूलाई जताभावी त्यतै फोहोर मैला नफ्याँक्नुहोस् र प्लास्टिकको कम मात्रामा प्रयोग गर्नुहोस् भन्ने चेतना दिन चाहन्छु।
आशा छ हजुरहरूले।
अनि शिक्षक शिक्षिकाहरूको प्रतिभा हेर्ने क्रममा छौँ। हामीले अघि नै जानकारी दिएका छौँ कि हाम्रा शिक्षक शिक्षिका पनि केही कुरामा कम छैनन् भनेर।
दर्शकवृन्दहरू, अब हामी यस्तो प्रतिभालाई बोलाउन चाहन्छौँ जो कविता कोर्न र वाचन गर्नमा निकै अगाडि हुनुहुन्छ। कलकल बग्ने झरनाको आवाजमा उहाँको कविता गुन्जिन्छ। बिहानीको चिरबिर चिरबिर चराको गीतमा उहाँको कविता सुनिन्छ। ढिलो नगरी म बोलाउन चाहन्छु हाम्रो मिस सुमित्रा बास्तोलालाई।
कुराहरू राख्नलाई चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विश्व वातावरण दिवस। वातावरण दिवस भएकै कारणले होला आज हामीलाई वातावरणले पनि शीतलता प्रदान गरिरहेको छ यही अवसरमा। र आज वातावरण दिवसको अवसरमा आज म हजुरहरूको सामु एउटा सानो छोटो मिठो कविता लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। आहा कति सुन्दर मनै लोभ्याउने वातावरण, आहा कति सुन्दर मनै लोभ्याउने वातावरण, यसलाई देखेर लाग्दछ कि, यसलाई देखेर लाग्दछ कि यसको सुन्दरतामै हराइरहँ, यसको सुन्दरतामै हराइरहँ। तराईको हरियाली देख्दा लाग्छ, तराईको हरियाली देख्दा लाग्छ मयूर झैँ पंख।
बिरामी हुन सक्छन्। त्यसैले हामीले फोहोर जताततै फाल्नु हुँदैन, बरु एक ठाउँमा भेला गरेर राख्नु पर्छ। समय समयमा बोट बिरुवा रोप्नुपर्छ अनि मात्र हाम्रो वातावरण